ल है साथीहरू, अब रुमबाट चाहिँ अब एयरपोर्टतिर जाँदैछु। एयरपोर्ट पुगेपछि चाहिँ हजुरहरूलाई देखाउने छ। हेर्नु यहाँ अहिले चाहिँ रुमबाट भर्खर निस्किँदा यस्तो छ, दुईजना साथीहरूले तान्दैछ है, तान्दैछ। अब म चाहिँ यसरी हिँड्दैछु है साथीहरू। अब एकछिन तल गाडीमा के अरे गाडीमा हालेको भिडियो तपाईँहरूसँग देखाउनेछु। अहिले एकछिनलाई भिडियो पज गर्छु है त। स्याक। ल लिफ्टबाट तल आइसक्यो। ए ल 20 1 किलो हो। ल यो साथीले तान्दैछ है। यो साथीहरू अब गाडीमा चढाउँछु, साथीहरूले तान्दै हुनुहुन्छ यतातिर। कस्तो घाम पो लागेर, कस्तो घाम लागेर छ। अब हामी गाडीमा हाल्दैछौँ, है त। ए हस्, हुन्छ हुन्छ हजुर, साथीले हाल्दै हुनुहुन्छ। सिराउनु त उस्तो कुनातिर सिराउनु हाल्दैछु यहाँ। है ल राम्रोसँग जानु ल। ल त्यहाँ ठुलो हाल। ओके बाई। है त। ए अब हामी एयरपोर्टमा भेट्नेछौँ है त।
है गाइज, अब हामी चाहिँ अब बाटोतिर हिँड्दैछु, अब ट्याक्सीमा जाँदैछु। अब तपाईँहरूमा चाहिँ यो बाटोको सानो छोटो दृश्य देखाउँदै हामी अगाडि बढ्नेछौँ र त्यसपछि हामी एयरपोर्टको दृश्यहरू पनि तपाईँहरूमा देखाउन चाहन्छु एकछिनपछि। अनि एकछिन चाहिँ हामी यो सानो बाटोको दृश्य चाहिँ तपाईँहरूमा देखाउन गइरहेको छु र यसको साथै ठ्याक्कै हामी अहिलेको अवस्थामा चाहिँ एयरपोर्टमा हामी पुगिसकेका छौँ। एयरपोर्ट पुगिसकेपछि हामी अब एकछिनपछि यहाँ साथीको लागि वेटमा छु। जो साथी मलाई उहाँ पुर्याउनु भएको साथी चाहिँ एकछिन पार्किङमा जानुभएको छ उता। अनि त्यसपछि हामी ठ्याक्कै यहाँबाट चाहिँ हामी भित्र लाइनमा जुन होल्डिङ पोस्ट लिनको लागि अथवा यो जोखी त्यो लगेजहरू जोख्नको लागि हामी लाइनमा बसिरहेको छौँ। यो लाइनमा बसिसकेपछि हामी यसबाट अगाडि बढ्दै बढ्दै गइरहेको छौँ र हामी लगेज जोखिसकेपछि तपाईँहरूमाझ हामी अलि भित्र जानेछौँ। त्यहाँ गइसकेपछि तपाईँहरूलाई हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ देखाउन चाहन्छु। हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी हामी होल्डिङ पास सबै पास गरिसकेपछि हामी यता जुन वेटिङ रुममा बसिरहेको छु। वेटिङ रुम भन्नाले हामी यहाँबाट पनि अझै थोरै बाँकी छ, त्यो भित्र गइसकेपछि अरू कामहरू पनि बाँकी छ होइन, जुन धेरै कामहरू बाँकी छ चेकिङ गर्नको लागि। त्यसै गरी तपाईँहरूमाझ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी एयरपोर्टमा ठ्याक्कै माथिबाट वेटिङ रुमबाट हामी तलको एयरपोर्टको दृश्य पनि हामी देखिरहेको छौँ तपाईँहरूमाझ। यो दृश्य हेरिसकेपछि हामी ठ्याक्कै अब चाहिँ हामी प्लेनभित्र छिर्नको लागि एकदम तयारी अवस्थामा छौँ। त्यसपछि भित्र छिरेपछि तपाईँहरूलाई सानो भित्रको दृश्य पनि तपाईँहरूमाझ देखाउने नै छौँ। त्यसैले तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मलेसियाबाट चाहिँ काठमाडौँ जानको लागि हामी रेडी भइरहेको छौँ। ठ्याक्कै हामी अब प्लेनभित्र छिरिसकेको छौँ। प्लेनभित्रको दृश्य हामी छोटो रूपमा देखाउन गइरहेको छु। जो भिडियो हामी यो छोटो देखाइसकेपछि हामी ठ्याक्कै काठमाडौँ पनि ल्यान्ड गरेको दृश्यहरू तपाईँहरूमा देखाउँछौँ। र हामी ठ्याक्कै काठमाडौँबाट तल ल्यान्ड गर्ने क्रममा हामी यो भित्र एयरपोर्टबाट उसबाट चाहिँ हामी भित्रको बाहिरको दृश्यहरू देखाउन सकेनौँ, किनभने झ्यालपट्टि म बस्न पाइएन, भिडियो बनाउन पाइएन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा सरी पनि भन्न चाहन्छु। हामी ठ्याक्कै नेपालको एयरपोर्टमा हामी ल्यान्ड भइसकेको छौँ, हामी ओर्लिसकेको छौँ। यो बाटिका एयरलाइन्सबाट हामी ओर्लेर अनि बसभित्र चाहिँ हामी छिरिसकेका छौँ। जो बसभित्र हामी छिरिसकेपछि तपाईँहरूमाझ हामी ठ्याक्कै एयरपोर्टभन्दा बाहिर निस्केको दृश्यहरू पनि तपाईँहरूमाझ देखाउने नै छौँ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो र हेर्दै हुनुहुन्छ र त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एयरपोर्टबाट ठ्याक्कै बाहिर पनि निस्किसकेको छौँ। यो चाहिँ मेरो छोरा हो, छोरा पनि आफ्नै छ, छोरा लिने आएको छु यस्तोपट्टि यता नेपालबाट एयरपोर्टसम्म। र यता मलाई लिनको लागि ट्याक्सी पनि लिएर आएको छु। र अब यताबाट ट्याक्सी पनि आउँदै होला, सायद उताबाट ट्याक्सी आउँदैछ। तपाईँहरूमा चाहिँ अब यो भिडियो चाहिँ आजको लागि यति नै भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूमाझ छुट्टिन चाहन्छु। हस् त, नमस्कार।